नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वित्तीय सुशासन, आर्थिक सुशासनको विषयमा आज हामी थोरै छलफल गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा महालेखापरीक्षक टंकमणि शर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
एकदमै सर, यो महालेखा परीक्षकको कार्यालयको एउटा ट्यागलाइनै छ, जनहितका लागि जवाफदेहिता, पारदर्शिता र निष्ठा प्रवर्धन गर्ने विश्वसनीय संस्था हुन प्रयत्नशील रहने। सर भर्खरै पुग्नु भएको छ, प्रयत्नहरू कसरी अगाडि बढेका छन्, कस्तो पाउनुभयो, थोरै एनालिसिस गरौँ न सर।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा म अहिले 3 हप्ता प्लस मात्रै भयो।
हो,
2074 जेठको 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट महालेखा परीक्षकमा नियुक्ति भएर मैले काम सुरु गरेको र अहिले सुरुमा मैले चाहिँ अब त्यहाँको समग्र दुईटा तरिकाले, एउटा महालेखा परीक्षकको कार्यालयकै आन्तरिक व्यवस्थापन, त्यसको चाहिँ कार्यप्रणाली लगायतको विषयहरू, दोस्रो चाहिँ ओभरअलमा नेसनल आर्थिक अनुशासन, सुशासन लगायतको संयन्त्रको विषयहरूमा मैले अध्ययन गरेँ।
हाम्रो सरकारी संयन्त्रको भनौँ न।
अब सुरुमा चाहिँ महालेखा परीक्षकको जिम्मेवारीकै कुरा अलिकति मैले प्रश्न पार्नु उपयुक्त हुन्छ।
हजुर हजुर,
नेपालको संविधान बमोजिम महालेखा परीक्षकको काम कर्तव्य र अधिकार तोकिएको छ, जसमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति कार्यालय हुँदै अदालतहरू र नेपाल सरकारको सबै निकायहरू, सङ्घ, प्रदेश र स्थानीय तहसम्मका सबै सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्ने एउटा।
निकायहरू,
दोस्रो, नेपाल सरकारको 50% भन्दा बढ्ता स्वामित्व भएको अथवा पूर्ण स्वामित्व भएको संस्थानहरूको, सार्वजनिक संस्थानहरूको त्यस्तो लेखा परीक्षण गर्ने र तेस्रो चाहिँ समितिहरू, कोषहरू यस्तो जुन छ सरकारको चाहिँ लगानी भएको तिनीहरूको चाहिँ लेखा परीक्षण गर्ने र त्यो लेखा परीक्षण गर्दाखेरि चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको दृष्टिकोणबाट लेखा परीक्षण गरेर वर्षभर आफूले गरेको कामको प्रतिवेदन अन्तमा चाहिँ सामान्य राष्ट्रपतिमा बुझाउने, राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदन प्रधानमन्त्रीज्यू हुँदै व्यवस्थापिका संसदमा गएर लेखा समिति, सार्वजनिक लेखा समितिमा छलफल भएर टुङ्ग्याउने व्यवस्था छ।
संस्थानहरू, हो,
त्यहाँ चाहिँ छलफल भएर चाहिँ बेहोराहरूमा धेरै विश्लेषण र डिस्कसन हुने व्यवस्था छ। त्यसैले गर्दा मूलत के हो भन्दाखेरि गर्ने काम भनेको चाहिँ सरकारको काम कारबाहीहरूको समग्र विश्लेषण गरेर वर्षभर भएका कुराहरूको चाहिँ रिपोर्ट बनाएर पेस गर्ने हो, त्यो काम हो। अब यसमा मैले अहिले हेर्दा आफ्नो आन्तरिक जुन कार्यालयको मैले जिम्मा लिएको छु त्यसको चाहिँ स्ट्रेन्थ, विकनेसेसहरू के रहेछन् त्यो कुरा पनि मैले एनालिसिस गरेँ।
हो हो हो,
त्यस पछाडि समग्र मुलुकको चाहिँ वित्तीय स्थिति के रहेछ, प्रशासनको स्थिति के रहेछ, अनुशासन के रहेछ त्यो पनि हेरेँ।
त्यो व्यवस्थापन कस्तो छ, प्रशासन कस्तो,
त्यसो सँगै चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरू के रहेछ लेखा परीक्षणको, त्यो सबै हेरेर मैले चाहिँ यो महालेखा परीक्षकको कार्ययोजना 2074-80 6 वर्षको यो मैले तयार गरेको छु।
हो, 74 देखि 80 सम्म एकदमै 6 वर्षको कार्ययोजना। यो सरले भन्नुभयो नि होइन, अब यो हाम्रो मुलुकको समग्र भयो।
अब यो कार्ययोजना तपाईँलाई पनि म एउटा दिन्छु है।
एकदमै धन्यवाद त्यसको लागि। अनि सरले पनि भन्नुभयो नि, अब यसरी चाहिँ सरले चाहिँ महालेखा परीक्षकको कार्ययोजना भनेर 2074 देखि 80 सम्मको चाहिँ ल्याउनु भएको छ। विभिन्न फ्याक्टरहरू छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, त्यस्तै गरेर चाहिँ हाम्रो आफ्नै स्रोत साधन के छ होइन, त्यस्तै गरेर चाहिँ अब कसरी बढ्ने त भन्ने किसिमको चाहिँ कार्ययोजनाहरू छ। सरसर्ती सरले विश्लेषण गर्नु पर्दाखेरि अथवा चाहिँ आफ्नो कार्ययोजनाहरू बताउनु पर्दाखेरि चाहिँ यो 6 वर्षको टाइम फ्रेममा के के चाहिँ गरिन्छ त सर?
ल ठिक छ। यसमा चाहिँ सबभन्दा पहिले अहिलेको सिचुएसनलाई अलिकति एनालिसिस गरेर हेरियो भने अब धेरै मान्छेहरूले नकारात्मक कुराहरू, सकारात्मक कुराहरू दुवै थरीहरू भेटिन्छ त्यहाँ है।
हजुर हजुर,
दुइटै तरिकाहरूबाट हेऱ्यो भने चाहिँ आर्थिक अनुशासनको, वित्तीय प्रशासनका कुराहरू भेटिन्छन्। त्यसमा अलिकति सकारात्मक कुराबाटै सुरु गर्यो र नकारात्मक कुराहरू के रहेछन् तिनलाई सकारात्मक बनाउन के गर्नुपर्छ भन्नेमा मैले बढी कन्सन्ट्रेट गरेको छु।
त्यही त, वित्तीय अराजकता भनेर भनिन्छ नि सर।
यसमा जस्तो उदाहरणको लागि मैले भन्छु, डिटेलै भनौँला तपाईँलाई। अब यहाँ कस्तो हो भने अहिले चाहिँ मुलुकको समग्र आर्थिक प्रशासनको विश्लेषण गर्यो भने तथ्य तथ्याङ्कको आधारमा, यो कसैले भनेको आधारमा, सुनेको आधारमा होइन कि तथ्य तथ्याङ्कको आधारमा विश्लेषण गर्ने हो भने अहिले एकाध वर्षदेखि हाम्रो चाहिँ आर्थिक वृद्धि दर अलिकति राम्रो भएको छ है। त्यस्तै गरेर सिस्टमहरू जुन छ नि, ऐन, नियम, कानुनहरू, लेखा प्रणालीहरू, बजेटिङको सिस्टमहरू होइन, यो सबै प्रणालीहरू एक हिसाबले हो भने दुरुस्त राम्रो छ। त्यसमा खासै त्यत्रो चाहिँ तात्विक अन्तर्राष्ट्रिय प्रचलनहरूभन्दा, विधिहरूभन्दा फरक गएको छैन, राम्रै छ। र यसलाई चाहिँ धेरै हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय सिस्टमसँग तुलना गर्दाखेरि पनि हाम्रो सिस्टमहरू चाहिँ राम्रो नै देखिएको छ, आँकडाहरूबाटै देखिन्छ, आँकडाबाटै देखिन्छ।
सर, कुनै आँकडाहरूबाट चाहिँ हामीले उदाहरण दिन मिल्छ सर?
जस्तो उदाहरणको लागि चाहिँ यो public expenditure and financial assessment हाम्रो भएको थियो, यो चाहिँ 1-1.5 वर्ष अगाडि, त्यसको ओभरअल चाहिँ इभ्यालुएसन गरेर हेऱ्यो भने त्यसबाट हाम्रो चाहिँ यो प्रणालीतिर राम्रै देखिएको छ। तर जहाँसम्म छ त्यसको इम्प्लिमेन्टेसनको पाटो छ, इम्प्लिमेन्टेसनको पाटोमा केही कमजोरीहरू देखिया छ।
हजुर
तर समग्रतामा त अहिले यो 2000 या तथ्याङ्कै हेऱ्यो भने पनि हुन्छ, हामीहरूले यो सुशासनको स्थिति हेऱ्यो भने चाहिँ धेरै नै खसेको अवस्था छ।
हजुर हजुर हजुर
अब त्यसको तथ्य तथ्याङ्कगत नै मसँग उपलब्ध छ यहाँ। जस्तो उदाहरण मैले भन्नुपर्दा यो नेपालको सुशासनको स्थिति 1995देखि 2004 र 2005देखि 2014सम्मको यो चाहिँ एसिया संयुक्त राष्ट्रसङ्घको एसिया प्रशान्त क्षेत्रको लागि आर्थिक सामाजिक आयोगको सर्वे प्रतिवेदनमा भएको कुरा हो यो, होइन।
हजुर
अब कानुनी शासन, नियमन गुणस्तर, भ्रष्टाचार नियन्त्रण, सरकारी प्रभावकारिता, सुशासन लगायतको विषयहरूमा घटेको छ कि पहिलेको भन्दा घटेको छ यो चाहिँ इभ्यालुएसनको पिरियडमा।
हजुर हजुर
त्यस्तै करप्सनको पर्सेप्सन इन्डेक्सबाट हेऱ्यो भने पनि हाम्रो चाहिँ स्तर अलिकति घटेको छ।
सर, यो डेटा एनालिसिस चाहिँ कसरी भइरहेको छ, के को बेसमा बसेर चाहिँ हामीले यो डेटाहरू, किनभनेदेखि हामीले भर्खरै मात्रै सरस्वती हेर्ने अथवा चाहिँ पब्लिकको चासोलाई पनि लिने हो भनेदेखि त्यत्तिकै मात्रामा चाहिँ भ्रष्टाचारहरू भइरहेको छ होइन, पब्लिकहरूले चाहिँ उचित रूपमा चाहिँ व्यवस्थाहरू भइरहेको छैन उहाँहरूको लागि भनेर पनि भनिन्छ भन्दाखेरि यो के को आधारमा चाहिँ हामीले एनालिसिसहरू गरिरहेको छौँ सर?
यो चाहिँ त्यो बुझे चाहिँ ओभरअलमा चाहिँ त्यो सेक्टरहरूको इन्डिकेटरहरू बनाएर त्यसको आधारमा इन्टरनेसनल्ली बनाउँछ यो, होइन। हामीले बनाउने भन्दा पनि जस्तो अब हामीले आफूले बनाएको चाहिँ जस्तो भन्नुहुन्छ भने यो जस्तो भनौँ न यो पेफाको मैले भने नि मूल्याङ्कनको हाम्रो चाहिँ हेर्दाखेरि केही इन्डिकेटरहरू स्तरोन्नति पनि भएको छ, केही घटेको छ, होइन।
हजुर हजुर संयुक्त राष्ट्रसङ्घ हजुर हजुर
कतिपय अवस्थामा संवेदनशील मुलुकहरूको भन्दा राम्रो, कम विकसित मुलुकहरूको भन्दा राम्रो, अझ कतिपय अवस्थामा चाहिँ मिडल इन्कम कन्ट्रीहरूको भन्दा पनि राम्रो देखिएको छ।
राम्रो।
केही इन्डिकेटरहरू त्यस्तो देखिएको छ।
हजुर हजुर हजुर
यो दुईवटा प्यारामिटर मैले एउटा त्यसरी इन्डिकेटरहरू, अर्को सुशासनको समग्रतामा अलिकति खसेको अवस्था देखिएको छ। अब त्यसो सँगै चाहिँ कतिपय चाहिँ हेर्दाखेरि हाम्रो यो अरू जस्तो भनौँ न वित्तीय अनुशासन खसेकोमा बेरुजुको मात्रा, होइन, हेर्ने हो भने बढेको छ अहिलेको अवस्थामा। जस्तो तपाईँलाई हामीले अघिल्लो सालको चाहिँ लेखा परीक्षण गर्दा 1295 अर्ब चान्चुनको सरकारी क्षेत्रको लेखा परीक्षण गरेको, टोटलमा चाहिँ 3300 अर्ब चान्चुनको गरेको, यो सङ्घ संस्थाहरू समेतको गर्दा 1295को गर्दाखेरि 88 अर्ब चान्चुन त्यसबाट अनियमितता निस्क्यो, होइन।
हजुर हजुर
भने मतलब 6.86% चाहिँ टोटल खर्चको अनियमितता भएछ।
खर्चको
त्यसलाई तुलना अरू किन बाहिरसँग गर्नु पर्यो, आफ्नैसँग गऱ्यो भने एक वर्ष अगाडिको अथवा त्योभन्दा अघिल्लो वर्षकोसँग तुलना गऱ्यो भने बढेको देखियो।
बढेको देखियो।
जस्तो ठ्याक्क अघिल्लो वर्षसँग जोड्दा 4.67% मात्रै थियो, 6.86 अहिले भयो। अझ त्योभन्दा अगाडिसँग तुलना गर्दा 4.38% मात्रै छ। भनेपछि 4.38बाट 2 वर्षको भित्रमा चाहिँ 6.8 छ, डेढाभन्दा बढ्ता भयो।
8 छ भनेपछि बढेको देखियो।
त्यो अनियमितता अलिकति बढेको अवस्था देखियो एउटा त्यो है। त्यसको सँगै अब अलिकति हेर्दाखेरि जिम्मेवारी र जवाफदेहिता निर्वाह गर्ने सिलसिलामा पनि अलिक कमी कमजोरीहरू देखियो, होइन। त्यस्तै गरेर फर्चोटको स्थिति हेऱ्यो भने पनि अलिक कमी जस्तो देखिएको छ।
सर, एउटा एङ्गलबाट हामीले चाहिँ पोजिटिभ कुराहरू गरिरहेका छौँ, विगतभन्दा राम्रो हुँदैछ भनेर पनि भनिरहेको छौँ भन्दा फेरि कता कता चाहिँ अलिकति खस्किएको हो कि भन्ने त्यो आँकडाले पनि बताइरहेको छ।
ल म बताउँछु, मैले त्यो भन्न के खोजेको भने होइन, मैले के भन्न खोजेको थिएँ भने एकातिर हेर्दाखेरि सिस्टमहरू हेर्दाखेरि राम्रै बन्दै गएको देखिएको, होइन। कार्यान्वयनको स्तरहरू हेर्दाखेरि, इम्प्लिमेन्टेसन हेर्दाखेरि त्यस्तो सिस्टमहरू राम्रो भइरहेको अवस्थामा त इम्प्लिमेन्टेसन राम्रो हुनुपर्ने, इम्प्लिमेन्टेसन चाहिँ राम्रो भएन।
इम्प्लिमेन्टेसन राम्रो हुनुपर्ने, त्यही त यो के सर, यो लुप होल्स चाहिँ कहाँनिर रह्यो?
अब त्यहाँ मैले बताउँछु लुपहोल्स चाहिँ कहाँनिर रहेछ भने त्यो पनि मैले स्टडी गरेँ, हेरेँ।
हजुर
त्यो हेर्दा के देखियो भने लामो अवधिसम्मको हाम्रो यो राजनीतिक सङ्क्रमणकाल, अस्थिरता, सरकार चाँडो चाँडो परिवर्तन हुने, बुझ्नु भएन। त्यसपछि आएर तेस्रो कुरा के भने स्थानीय तहमा लामो अवधिदेखि हाम्रो चाहिँ पदाधिकारीहरू नभएको, जनप्रतिनिधिहरू नभएको।
नभएको अवस्था
अहिले हेर्ने हो भने स्थानीय तहको अथवा स्थानीय निकायको मात्रै 222 अर्बभन्दा बढ्ता अनियमितता देखियो। टोटलमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको त्यो अडिट गरेको फिगरबाट अहिलेसम्मको टोटल एमाउन्ट हेऱ्यो भने 396 अर्बभन्दा बढ्ता अनियमितता देखियो है। यसरी हेर्दाखेरि इम्प्लिमेन्टेसनमा अत्यन्त कमजोरी देखियो, जिम्मेवारी र जवाफदेहिताको कमी। अनि यो बिचमा चाहिँ अब हाम्रो चाहिँ व्यवस्थापिका संसद रहेन कति अवधिसम्म, त्यसको सँगसँगै चाहिँ लेखा समिति रहेन अथवा संसदीय समितिहरू रहेन। अझ अर्को त 2063 सालदेखि 2070 सालसम्म महालेखा परीक्षक आफै रहेन है।
रहेन।
अहिले यो पछाडि पनि 10-11 महिना रहेन। त्यस हुनाले जसले चाहिँ ओभरसाइटिङ गर्ने, जसले हेर्ने, जसले मोनिटरिङ गर्ने, होइन, जसले चाहिँ एक हिसाबले भन्ने सुझावहरू दिने है, बिग्रेको भत्केको कुराहरू बताइदिने, त्यस्तो ठाउँहरू र त्यस्तो बाह्य जाँच र निरीक्षण परीक्षणको कमी भयो, जसले गर्दाखेरि आन्तरिक हाम्रो एडमिनिस्ट्रेटिभ हिसाबमा विक हुन गयो र कतिपय अवस्थामा मिनिस्ट्रीहरू, डिपार्टमेन्टहरू पनि अब कर्मचारीहरूको परिचालन गर्ने सिलसिलामा छिनछिनमा सरुवा हुने, चाँडो चाँडो उ गर्ने, त्यो प्रष्ट, त्यो एकदम प्रष्ट, यो एकदम प्रष्ट हो।
यो मानेमा हाम्रो प्रशासन विकै हो भनेर मान्न सकिन्छ सर?
भएको कारण अन्तत गएर अरू कतैतिर नभनिकन भन्ने हो भने हाम्रो प्रशासनिक जिम्मेवारी र जवाफदेहिता र प्रशासनिक क्षमतामा ह्रास आयो, कम भयो, जसले गर्दाखेरि विकृति र विसङ्गतिहरू, अनियमितताहरू बढ्यो होइन।
बढ्यो।
अहिलेको स्थिति चाहिँ त्यो हो। त्यसैले ती सबै स्थितिहरूलाई विश्लेषण गरिकन अब यसलाई अगाडि सिस्टमेटिकली कसरी लिएर जाने भन्नेमा
सर, यो सिस्टमेटिकली हामीले अगाडि लानुभन्दा अगाडि आफ्नो स्वमूल्याङ्कन पनि गर्नु जरुरी छ। किनभनेदेखि के पनि भनिन्छ भनेदेखि महालेखा परिषदको कार्यालयले सबैलाई त हेरिरहेको छ, निगरानी गरिरहेको छ, तर उनीहरूलाई खुसी नबनाइकन, उनीहरूलाई नरिजाइकन अन्त त कामै हुँदैन। सानो एउटा काम गर्नु पर्यो, अलिकति छिटो गर्नु पर्यो भने पनि पहिला उहाँहरूलाई चाहिँ खुसी बनाउनुपर्छ भन्ने किसिमको माइन्डसेट छ। त्यो त कता कता त रियालिटी पनि छ नि, होइन सर?
अब यसमा यस्तो छ, त्यसैले गर्दा मैले अघि सुरुमै के भने मैले दुवैतर्फको मूल्याङ्कन गरेँ। एउटा आफ्नो इन्टरनल मेकानिजम, स्ट्रेन्थ, त्यहाँको फिजिकल फेसिलिटी, जनशक्तिदेखि लिएर सङ्गठनको संरचनादेखि लिएर सारा कुरा पनि एकतिर मूल्याङ्कन गरेँ। अर्कोतिर बाहिरको ओभरअल होइन रिपोर्ट पनि हेरेँ, इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि हेरेँ। त्यो हेर्दा अब कहाँनिरबाट इन्टरभेन गर्नुपर्ने रहेछ।
हो, त्यो अलिकति हाम्रो आफ्नै भित्रको चाहिँ अलिकति कुरा गरौँ न।
बस बस
त्यो भित्र कुरा गर्दाखेरि चाहिँ के कति कमजोरी पाउनुभयो, के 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 कुरामा चाहिँ इन्टरफेयर गर्नुपर्ने रहेछ त?
अब यसरी भन्छु मैले, भित्रै कुरा गर्दाखेरि अहिलेको यो परिवर्तित अब सन्दर्भमा नयाँ संविधान बनेको छ, त्यो अनुसारको अब सङ्घ, प्रदेश र स्थानीय तहसम्मको चाहिँ समग्र कामहरू हेर्नुपर्ने छ।
कामहरू हेर्नुपर्छ, पर्छ,
कामको चाहिँ एक हिसाबले भन्नुहुन्छ भने जिम्मेवारी थपिएको छ होइन, चुनौती पनि थपिएको छ।
चुनौती पनि थपिएको छ, हो,
अब त्यसरी हेर्दा राष्ट्रपतिको कार्यालयदेखि लिएर गाउँपालिकासम्मको काम चाहिँ हेर्नुपर्ने छ होइन।
गाउँपालिकासम्मको चाहिँ हेर्नु पर्यो।
त्यसले गर्दाखेरि त्यो एउटा स्ट्रेन्थको हिसाबले पनि, फिजिकल फेसिलिटीको हिसाबले पनि, अर्गनाइजेसनको स्ट्रक्चरको हिसाबले पनि त्यो रिभ्यू गर्नुपर्ने अवस्था रह्यो। हिजो चाहिँ अब यहीँ चाहिँ केन्द्रमा मात्रै मान्छे राखेर, एउटा अफिस राखेर मुलुकभर चाहिँ डोरहरू खटाएर 2-3 महिनामा चाहिँ काम गरेर रिपोर्टहरू बनाएर प्रेजेन्टेसन गरिन्थ्यो भने अब होइन प्रदेश तहमै अफिस खोल्नुपर्ने हुनसक्छ, भोलि गएर जिल्ला तहको हेर्नको लागि छुट्टै डोरको मुकामहरू राख्नुपर्ने हुनसक्छ, स्थानीय तहको हेर्नको लागि अब अहिले नयाँ ढङ्गले अगाडि बढ्ने सिलसिलामा त्यो पनि हेर्नुपर्ने हुन्छ।
हो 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 हो,
त्यसले अहिले समग्रतामा अहिले मेरो एउटा चाहिँ के नयाँ चाहिँ एकदम सकारात्मक सोच चाहिँ के डेभलप भएछ भन्दाखेरि अहिले यति बेला चाहिँ व्यवस्थापिका संसद पनि एक्टिभ छ, संसदीय समितिहरू पनि एक्टिभ छ होइन।
र त्यही अनुसारको मोनिटरिङ र इभ्यालुएसन पनि अगाडि बढाउनु पर्यो।
अब अहिले आएर के भने तीनवटा प्रदेशको चुनाव भइ नै सक्यो होइन, स्थानीय तहको अरू पनि चुनाव हुने सिलसिलामा छ, तुरुन्तै अब चाँडै नै सकिने सन्दर्भ छ।
हुँदैछ अब त्यही।
त्यो भएको कारणले गर्दा विगतमा सबभन्दा ठुलो समस्या भएको चाहिँ गभर्नेन्स सिस्टममा समस्या भएको, आर्थिक वित्तीय प्रशासनमा समस्या भएको चाहिँ स्थानीय तह नभएर पनि हो होइन। किन भन्दाखेरि त्यति बेला यो लेजिटिमेट अथवा वैधानिक रूपमा स्थानीय निकायका पदाधिकारीहरूले काम गर्नुहुन्थ्यो जिम्मा लिएर,
सर, अब स्थानीय तहमा गइसकेपछि यो नयाँ संरचनामा नि सर, अब त्यो चुनौती सकिएकै हो या चुनौती चाहिँ अझै थपिएको चाहिँ हो सर?
नै दुईटै तर्फबाट।
किनभनेदेखि पहिला चाहिँ केन्द्रलाई मात्रै हामीले एकातिर मात्रै हेरे पुग्थ्यो भनेदेखि अब त अहिले त वडासम्म चाहिँ जानुपर्ने अवस्था छ।
अब हाम्रो कामको हिसाबले हेर्दा चुनौती अलिक थपिएको छ होइन, कामको हिसाबले हेर्दा, तर समग्र फाइनेन्सियल म्यानेजमेन्ट र सिस्टमको सिलसिलामा हेर्दा सजिलो भएको छ। अब अहिले के भएको छ भन्दाखेरि केन्द्रमा सङ्घीय सरकार एउटा रहन्छ, प्रदेश सरकार छुट्टै छुट्टै 7वटा रहने अहिले अवस्था छ। त्यस पछाडि अब स्थानीय तह जतिवटा बनिएको छ त्यो छुट्टै सबै सरकार हो होइन त, सबै सरकार हो होइन।
हो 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 हो,
अब सबै सरकार भएपछि यो सबै सरकारलाई आफ्नो म्यान्डेट छ होइन त। नेपालको संविधानको अनुसूचीमै सङ्घ, प्रदेश र स्थानीय तहको छुट्टै छुट्टै काम त्यहाँ बाँडेकै छ, दिएकै छ। न त्यहाँ चाहिँ क्लियर नभएको कुराहरू खुलाएर छुट्टै चाहिँ दस्तावेजहरू पनि बनेका छन् होइन।
हजुर हजुर
त्यस हुनाले अब उहाँहरूको चाहिँ के छ भने स्वायत्त हिसाबले काम गर्न सक्ने अहिले अवस्था छ कानुन त होइन, कानुन त उहाँहरूको क्यापेसिटीको हिसाबले, अहिले भइरहेको चाहिँ नि सिस्टमको हिसाबले होइन, यो भर्खर भर्खर सुरु गर्दैको अवस्थाको हिसाबले त्यो हेर्दाखेरि केही समयलाई लाग्ला होइन।
हजुर,
तर जिम्मेवारी, जवाफदेहिता र कानुन लेजिटिमेसनको वैधानिकताको कुरा गर्नुहुन्छ भने अब चाहिँ स्थानीय तहका प्रत्येक सरकार उत्तिकै जिम्मेवार हुन्छन् होइन, उत्तिकै जवाफदेही हुन्छन्। र त्यो जवाफदेहिता चाहिँ कहाँ दिनुपर्ने हुन्छ भन्दाखेरि पहिले जस्तो केन्द्र सरकारमा दिने होइन, अब त त्यहीँ दिनुपर्ने हुन्छ बस।
दिने होइन, अब त त्यहीँको पब्लिकलाई चाहिँ दिनु पर्यो, ग्रासरुटलाई चाहिँ दिनु पर्यो अब त।
एक्ज्याक्टली त्यो भएको कारणले गर्दा अब पारदर्शिता बढ्छ होइन, निगरानी पनि सबैको बढ्छ त्यसमा। त्यसले गर्दा फिनान्सियल डिसिप्लिन मेन्टेन गर्नको लागि एकदम सुवर्ण मौका छ अहिले, अत्यन्त राम्रो छ अहिले। यो अनुसार चाहिँ अब हामीहरूले अलिक अलिक चाहिँ प्रोएक्टिभ भएर महालेखा परीक्षकको कार्यालय आफै पनि प्रोएक्टिभ हुन्छ यसमा
त्यो प्रोएक्टिभको लागि चाहिँ तपाईँले कार्ययोजना छ, बुँदागत रूपमा जाउँ सर, के के छ?
छ। ल म बताउँछु। ल अब पहिलो चाहिँ मैले अघि भन्दै थिएँ आन्तरिकै व्यवस्थापन पहिले गर्नुपर्ने हुन्छ होइन, जसले गर्दा मेरो चाहिँ अड्डाको अब सङ्गठनात्मक व्यवस्था, कार्यप्रणाली त्यो रिभ्यू गरेर परिवर्तित सन्दर्भमा सबै मिल्दो खालको बनाइन्छ।
हजुर हजुर।
अब केन्द्रमा पनि सङ्गठनको संरचना अलिकति बदलिन्छ, त्यसो सँगसँगै प्रदेश तहसम्म पनि अड्डाहरू खोलिन्छ होइन। त्यो भएपछि तलसम्म एउटा चाहिँ एकदम स्वतःस्फूर्त रूपमा सङ्गठनात्मक व्यवस्थाबाट जान सकिन्छ। अर्को चाहिँ जनशक्ति व्यवस्थापन र तालिम, क्षमता विकास लगायतको कुराहरू पनि गर्नुपर्छ। अहिले मैले त्यहाँ हेर्दा के देखेँ भने सबै चाहिँ फाइनेन्सको, एकाउन्टको, अडिटको मान्छे मात्रै छ कि
अब चाहिँ कार्यालयलाई रिजाइराख्नु जरुरी छैन, अब चाहिँ सिस्टममा जान्छ।
छैन। सुन्नु, त्यसले गर्दा अब अहिले चाहिँ अडिट भनेको कस्तो भन्दाखेरि अङ्कगणितीय लेखाजोखा मात्र होइन, कागजपत्र मात्रै हेर्ने होइन।
हो हो।
अघि नै मैले संविधानको कुरा गरेँ नि, 5वटा प्यारामिटरबाट त्यहाँ हेर्छ।
हजुर
भनेपछि इफिसियन्सी नाप्नु पऱ्यो भनेदेखि त त्यस्तै मान्छे चाहियो, इफेक्टिभनेस त्यस्तै मान्छे चाहियो। त्यसले गर्दा हामीहरूले अहिले चाहिँ अब कार्यमूलक लेखा परीक्षण, विविध क्षेत्रको लेखा परीक्षणहरू, खास गरिकन प्रोजेक्टहरूको लेखा परीक्षणहरू, त्यस्तै गरेर यो प्राकृतिक स्रोत साधनको लेखा परीक्षणहरू, दिगो विकास वातावरणको लेखा परीक्षणहरू, सार्वजनिक जनस्वास्थ्यको विषय होला, जनसरकारको विषय होला, त्यस्तै गरेर चाहिँ तपाईँको सार्वजनिक खरिदको होला, राजस्वको प्रक्षेपण र त्यसको असुलीको होला, यावत कुराहरूको हेर्नुपर्ने भए हुनाले हामीलाई डिसिप्लिन, विभिन्न डिसिप्लिनको मान्छेहरू चाहिन्छ।
हजुर।
अब त्यहाँ इन्जिनियर पनि हुनसक्छ, त्यहाँ चार्टर्ड एकाउन्टेन्ट हुनसक्छ, सोसल साइन्टिस्ट हुनसक्छ, इकोनोमिस्टहरू हुनसक्छ, यस्तो मान्छेहरू पनि हामीलाई चाहिन्छ। त्यसले गर्दा त्यो टाइपको पनि बन्दोबस्तहरू गरिन्छ। तेस्रो चाहिँ अब यो परिवर्तित सन्दर्भमा विगतको ऐन नियम कानुनहरू छ त त्यसलाई परिमार्जन गर्नुपर्छ, नीतिहरू परिमार्जन गर्नुपर्छ, लेखाको सिस्टमहरूलाई अलिकति परिमार्जन गर्नुपर्छ। अहिले त अब IT सिस्टमबाट सबै चल्ने भइसकेपछि त्यो लेखा ढाँचा पनि IT सिस्टमसँग मिल्ने र त्यो अनुसारको चाहिँ हामीसँग चाहिँ लिङ्क गर्ने टाइपको हुनु पर्यो।
हजुर हजुर
त्यसैले ऐन नियम कानुन नीति विधि यिनीहरूलाई पनि हेर्न पर्ने भयो।
हजुर
अर्को लेखा परीक्षणको प्रणालीमा सुधार, अघि मैले भने नि तपाईँको प्रक्रिया र प्रणालीमा सुधार, हाम्रै कार्यालयबाट पनि रेगुलेटरी हिसाबले सामान्य एउटा चाहिँ उसले गरिरहेको थियो भने अलिकति डेप्थमा गएर होइन, अलिक विशेष प्रकारले समय दिएर त्यो टाइपले अडिटहरू गर्ने र नयाँ नयाँ विधिहरू पनि अपनाउने लेखा परीक्षणको लागि। कतिपय अवस्थामा तपाईँको डिटेक्टिभ विधि होला, कतिपय अवस्थामा एकदम धेरै फ्रड टाइपको कुराहरू भएको छ भने त्यस्तोमा फोरेन्सिक विधिहरू पनि हुन्छ होला, कतिपय तपाईँको म्यानेजमेन्टको अडिटको अथवा लिडरसिपको अडिटको यस्तो विधिहरू पनि हुन्छ होला। यी विभिन्न विधिहरू के र त्यस्तै गरेर प्रोजेक्टहरूको स्थानीय तहको गर्दाखेरि सोसल अडिटको कुरा हुन्छ होला, सिभिल सोसाइटीहरूको चाहिँ संलग्नताको कुरा हुन्छ होला होइन, यस्तोहरूको पनि सबै संलग्नता गरेर एक हिसाबले भन्नुहुन्छ भने हामी चाहिँ त्यो सबै विधाहरूलाई प्रयोग गरिकन गर्ने हो नीति अन्तर्गत। अब प्रणालीको लेखा प्रणाली जुन लेखा परीक्षण गरिन्छ त्यसको प्रभावकारिता पनि चाहियो नि, फेरि परीक्षण चाहिँ गर्ने होइन, तर चाहिँ निक्लिएन केही पनि र सुधार पनि केही भएन भने भएन।
एकदमै। त्यसको प्रभावकारिता कतिको त भन्ने कुरा चाहिँ छ। यस्तो हकमा चाहिँ के छ सर? किनभनेदेखि कसैले चाहिँ यदि चाहिँ अब त्यस्तै किसिमको चाहिँ फर्सटका कुराहरू अथवा चाहिँ त्यस्तै गरेर लेखा नराखेको कुराहरू हुनसक्छ होइन, त्यस्तोमा के चाहिँ हुन्छ, कस्तो?
म बताउँछु, एकदम म बताउँछु। आजै पनि चाहिँ नेपाल सरकारको सचिवहरूसँग मैले छलफल गरेको, आज बिहान दिनभरि यही विषयमा नै छलफल गरेँ। अब लेखा परीक्षणको प्रभावकारिता बनाउनु पऱ्यो कि त्यो प्रभावकारिता बनाउनलाई त एकदम टु the point अहिलेको चाहिँ एकदम मतलब जल्दो बल्दो इमर्जिङ इस्युहरूलाई लिएर, सार्वजनिक चासोको विषयहरूलाई लिएर पहिलेदेखि नै त्यस्तो विषयहरूलाई नोट गरेर इभिडेन्सहरू कलेक्सन गरेर हेरेर गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ हामी इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि हेर्छौँ, त्यसको सँगसँगै हामीले गरेको कामलाई आफैले क्वालिटी टेस्टहरू पनि गरेर एस्योर्ड गरेर अनि चाहिँ गर्ने व्यवस्था गरिन्छ एउटा। अब रह्यो यहाँले चाहिँ जुन भन्नुभयो त्यो बिग्रियो अथवा बेरुजु भयो, अनियमितता भयो भने के गर्दा त्यो फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्ने र एकाउन्टेबिलिटी, वित्तीय अनुशासन र जवाबदेहिताको निर्वाह।
जवाफदेहिता
अब यसमा अहिलेकै कानुनहरू पनि पर्याप्त छ। आज बिहान पनि मैले मुख्य सचिवको उपस्थितिमा सबै सचिवहरूसँग कुरा गरेँ। अहिलेको आर्थिक कार्यविधि ऐन र आर्थिक कार्यविधि नियमावली हेऱ्यो भने, त्यसलाई फलो गर्यो भने धेरै कुरा अनियमित हुने अवस्थै छैन।
छैन।
मूल जिम्मेवारी के भन्छ भन्दाखेरि त्यो ऐन नियमहरूले चाहिँ अहिले लेखा परीक्षकले त हेरेर देखाउने हो, त्यो चाहिँ के भने ऐन नियम कानुन विधि नीति सिद्धान्त होइन प्रक्रियाहरू जे छन् त्यो सेट गरेको फलो गर्यो कि गरेन होइन, राखेको टार्गेट फुलफिल गर्यो कि गरे कि गरेन।
फुलफिल गर्यो कि गरेन हो, यसमा चाहिँ जिम्मेवार हुनुपर्ने सरकारी निकाय आफै पनि हो र महालेखा परीक्षकको कार्यालय आफै पनि हो।
म बताउँछु, बस बताउँछु ल। अनि त्यसपछि आफूले चाहिँ सेट गरेको पर्पस जुन छ त्यो फुलफिल भयो कि भएन होइन, सारा खर्च भयो, सारा आम्दानी भयो, तर रिजल्ट के आयो त, रिजल्ट आयो कि आएन, यो विषयहरू हेर्न पर्ने भावनाले सरकारी पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरू, उत्तरदायी अधिकृत भन्छ सचिवहरूलाई, नेपाल सरकारको सचिवहरूलाई लेखा उत्तरदायी अधिकृत, उहाँहरूको पूर्ण जिम्मेवारी हो।
यो हकमा चाहिँ हजुर कुरा भइसकेको छ एउटा।
आफू अन्तर्गत सबै चाहिँ इन्टरनल कन्ट्रोल म्यानेज गरेर राख्ने, त्यसो आन्तरिक लेखा परीक्षणको व्यवस्था गर्ने होइन, त्यस पछाडि त्यहाँ चाहिँ तलमाथि केही भएको रहेछ भने उहाँहरूले नै सच्याउने, कारवाही गर्ने, त्यहाँ जरिवानासम्म गर्ने व्यवस्था छ।
कारबाही गर्ने, जिम्मा
लेखा पेस गरेन, समयमा अडिट गराएन होइन, र भनेको चाहिँ जवाब पेस गरेन होइन त, टार्गेट अथवा ऊहरू फिलफिल गरेन भनेदेखि जरिवानासम्म पनि गर्न सक्ने व्यवस्था छ। त्यसैले विकनेस कहाँनिर भने
महालेखा परीक्षक आफै कार्यालयको आफैको भूमिका चाहिँ के हुन्छ र उनीहरू पऱ्यो भने चाहिँ के हुन्छ?
म बताउँछु,
एकदमै छोटो रूपमा बताउँछ सर, हामीसँग समय।
ल ल छोटो भन्छु। त्यसैले गर्दाखेरि पहिलो जिम्मेवारी उहाँहरूको हो र उहाँले प्रष्टसँग यो जवाफदेहिता र जिम्मेवारी भनेर भनेको छु। अब महालेखा परीक्षक विभागले यो सबै कुराहरू हेरेर चाहिँ आफ्नो ओपिनियन बनाउने हो नि होइन त। ओपिनियन बनाउँदाखेरि अनि उहाँहरूलाई करेक्सन गर्नको लागि सर्टेन समय दिन्छ। जस्तो उदाहरणको लागि 35 दिनभित्रमा करेक्सन गर्नुहोस् यो विषयहरू भनेर भनिसकेपछि 35 दिनमा स्ट्रिक्टली करेक्सन भएर आयो र हामीले पनि फलोअप गऱ्यौँ भने त्यसमा कुनै खासै समस्या हुँदैन।
हजुर हजुर
र अहिलेसम्मको कुरा गर्दाखेरि दुई पार्टमा मैले हेर्दैछु। एउटा अहिलेसम्मको जे निस्किया छ 396 अर्बको जुन कुरा उठाएको छ त्यसको क्लियरेन्सको सिलसिलामा प्रोएक्टिभ भएर हामी पनि क्लियर गर्नलाई सहयोग गर्छौँ। तर यसको अर्थ यो होइन कि असुल फर्चोट गर्नुपर्ने विषयहरू मिना माफी गरेर होइन, त्यो असुल फर्चोट सबै हुनु पर्यो होइन। कानुनी रीत प्रक्रियाहरू सामान्य नपुगेकोहरू त्यो पुर्याएर सर्टिफाई गरेर लिएर आउनु पर्यो। यस्तो गरिसकेपछि क्लियर गर्ने। र दोस्रो पाटो अबदेखिको लागि मैले आज पनि सबै सचिवहरूलाई पनि भनेको छु र यो प्रक्रिया अगाडि बढ्छ।
हजुर हजुर
म पब्लिक इन्टरप्राइजदेखि सबैसँग पनि छलफल गर्छु। पहिलो चरणमा छलफल गरेर उहाँहरूलाई प्रश्न मेसेज के भन्दाखेरि हामीले अब्जर्भ गरेको ओपिनियनमा तपाईँले त्यो त खोट देखाएको भने खोट देखाएको हो, तपाईँले अनियमितता गर्नुभयो, तपाईँले कानुन मिच्नुभयो, तपाईँले विधि पुर्याउनु भएन, तपाईँले बजेटभन्दा बढ्ता खर्च गर्नुभयो, तपाईँले जे अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको नतिजा ल्याउनु भएन, प्रक्रिया चाहिँ गर्नुभयो भन्दाखेरि त्यो उहाँहरूलाई एक हिसाबले भन्ने हो भने दोष देखाएको हो, तपाईँले गर्नु भएन भने हो।
र हामी हजुर हो हजुर सर
उहाँको चाहिँ इफिसियन्सी स्किलमा चाहिँ एक हिसाबको भन्नुहुन्छ भने क्वेसन गरे हो, त्यो प्रश्नमा उहाँहरूले डिफेन्ड गरेर क्लियर गर्नु पर्यो।
पर्यो। हजुर सर, हाम्रो यो छोटो समयमा चाहिँ यस महालेखा परीक्षक कार्यालयको बारेमा त्यस्तै गरेर चाहिँ गर्नुपर्ने कुराहरू, सुधारका कुराहरू, वित्तीय अनुशासनको लागि, त्यस्तै गरेर चाहिँ वित्तीय व्यवस्थापनको लागि के कस्तो उपायहरू अवलम्बन गर्न सक्छ भन्ने विषयमा आफ्नो जानकारी, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले पनि यो 2074देखि 80सम्ममा चाहिँ यो जुन महालेखा परीक्षकको कार्ययोजना भनेर तयार गर्नुभएको छ, यसलाई चाहिँ समुचित ढङ्गबाट चाहिँ यसलाई चाहिँ कार्ययोजनालाई चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा पनि लानुहुन्छ र वित्तीय सुशासन कायम गर्नको लागि चाहिँ एउटा इँटा थप्ने काम गर्नुहुन्छ भनेर हामी पनि आशा गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो सर।
हस् हस्, धेरै धेरै धन्यवाद। मैले त्यो तिनवटा एप्रोच गर्छु। एउटा प्रमोसनल, सबैलाई यो एवेयर गराउने, दोस्रो विधि र सिद्धान्तहरू बनाउन सहयोग गर्ने, र तेस्रो देखिएको कुराहरू सुधार्नको लागि भनिदिने।
सुधार। हजुर सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
हस् हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।